निःशुल्क तालिमहरू प्रभावकारी हुँदैनन्, त्यसमा आउने बजेटहरू बालुवामा पानी हाले जस्तो नै हुन्छ भनेर आलोचना खेपिरहँदा सवारी चालक सम्बन्धीको तालिम भने प्रभावकारी भएको पाइएको छ। दमक नगरपालिका वडा नम्बर 3 ले 3 लाख रुपैयाँ बजेट छुट्याएर 35 जना युवाहरूलाई निःशुल्क ड्राइभिङको तालिम दिएको थियो। यसमध्ये 25 जना भन्दा बढीले लाइसेन्स नै बनाइसकेका छन्। दमक 4मा रहेको दमक ड्राइभिङ सेन्टर तथा पाथिभरा कुलिनरी आर्टमा एक महिनासम्म ड्राइभिङ सिकेकाहरूले लाइसेन्स पाइसकेको र अब बनाउन बाँकी रहेकाहरूलाई पनि फेरि सिकाएर लाइसेन्स बनाउने प्रक्रियामा सहभागी गराइने प्रशिक्षक धनबहादुर लिम्बूले जानकारी दिनुभयो।
मा पनि यी यस्ता कार्यक्रमहरू विगत पनि हामीले गरेको थियौँ, विगत पनि राम्रै भएको थियो। अहिले त्योभन्दा राम्रो चाहिँ यसपालिको धेरै राम्रो भएको छन् है। तपाईँको अहिले पोहोर पनि हामीले 25 जना सिकाएको थियौँ। 25 जनामा लगभग 18-19 जनाले हामी लाइसेन्स निकालिसक्नु भएको थियो र यसपालि पनि 35 जना हो। यसपालिको हामी टोटल क्यान्डिडेट हामी 35 जना हो। 35 जनामा लगभग हाम्रो 25-26 जना पुगिसक्यो। 25-26 जनाले निकालिसक्यौँ लाइसेन्स। अब रहेको दुई चारजना छ, दुई चारजना रहेकोहरूलाई अब हामी फेरि कन्टिन्युटी नै गर्ने नै छौँ र सकभर 100% निकाल्ने हाम्रो उद्देश्य हो, होइन।
तालिममा सहभागी भएकाहरूले वडा कार्यालयको सहयोगमा निःशुल्क ड्राइभिङ सिक्न पाएकोमा दङ्ग छन्। हातमा लाइसेन्स प्राप्त गरेको पुर्जी समेत देखाउँदै उनीहरू भन्छन्, अझै सिपसँग जोडिएका तालिमहरूमा वडाले युवाहरूलाई सहभागिता गराउन सकोस्।
अहिले यहाँ चाहिँ अब हाम्रो दमक 3 वडा कार्यालयले यो 30 दिने यो ट्रायलको लागि हामीलाई गाडी कुदाउनको लागि हामीलाई अवसर दिनुभएको थियो। हो, त्यसकै हामीले चाहिँ अहिले यहाँ आएर ट्रायल सिक्दैछौँ। पहिले हाम्रो 15 दिन चाहिँ रोडमा भयो, अहिले यो 15 दिन पछाडि चाहिँ यो आएर हामी ट्रायल सिकिरहेको छौँ। जस उहाँहरूले यो ल्याएको कार्यक्रममा चाहिँ एकदम सबैजना खुसी छन् र म पनि एकदम धेरै खुसी नै छु। वडालाई चाहिँ अब यस्तो कार्यक्रम अब अझै पनि अरू वर्षैपछि आइरहेकोस् र अरूले पनि अवसर पाउन् र यो ड्राइभिङ मात्रै नभएर अरूहरू पनि जस्तै अब कफीहरूको लागि पनि उहाँहरूले ल्याउनु भएको थियो, त्यो पनि एकदम खुसीको कुरा हो र अरू अरू पनि कार्यक्रमहरू पनि उहाँ वडा कार्यालयले ल्याइराख्नु भएको छ र अरू वडाहरूले पनि आइरहेको छ। जस्तै आज यहाँ 1 नम्बरको वडाको पनि यही ड्राइभिङको लागि आउनुभएको छ। यस्तो चाहिँ कार्यक्रम सबै वडाहरूले गरिदियो भने हामी जस्तो अब जनताहरूले चाहिँ जे होस् जे कुराहरू सिपमूलक तालिमहरू जे कुराको पनि लिन पायौँ भने धेरै राम्रो हुन्थ्यो। यसको लागि चाहिँ वडालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुरहरूले प्रदान गर्नुभएको यो जुन वडाबाट प्रदान गर्नुभएको यो तालिम शिक्षा जुन छ हाम्रो ड्राइभिङको, हजुरहरूले दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। किनभने हामीले यहाँनिर नयाँ नयाँ कुराहरू सिक्न पायौँ तथा हामीले यो ड्राइभिङ भनेको निकै नै हामीहरूलाई चाहिएकै एउटा तालिम थियो, जुनबाट हामीहरूले लाइसेन्स पनि प्राप्त गर्न हामीले सक्यौँ। त्यही भएर हजुरहरूले यो यस्तै तालिमहरू फेरि पनि नयाँ नयाँ अरू कुनै ल्याइदिनु हुनको लागि, हामीहरूलाई फेरि प्रदान गरिदिनु हुनको लागि माग गर्दै है, यो अहिले दिएको तालिमहरूमा पनि धन्यवाद गर्न चाहन्छु। यो
सिपले जीवनयापनमा सहज बनाउँछ, चाहे त्यो देशभित्र होस् या परदेशमा नै। हातमा सिप भयो भने काम र दामलाई मोल मोलाई नै गरेर माग्न पाइन्छ। त्यसैले ओडामा रहेका युवाहरूलाई सिपसँग जोड्न यसखाले तालिमहरू सञ्चालन गरिएको ओडाका जनप्रतिनिधिहरूले बताएका छन्।
सिप सिकेर पनि केही जान्नुपर्छ, पढेर मात्रै हुँदैन। जुनै पनि सिप मूलकहरू सिक्नै पर्ने हुन्छ, पढेर मात्रै पनि सबै पुग्दैन, सिक्नै पर्ने हुन्छ। र यस तालिमको विषयमा भाइ बहिनीले पक्कै पनि अब यस तालिमलाई सदुपयोग गर्ने हुनेछ भन्दै।
हामीले पढाइ मात्रै होइन, सिकाइमा पनि सक्षम हुनुपर्छ भन्ने एउटा उदाहरणका साथ हामीले यो भनौँ वार्ड नम्बर 3 ले यहाँहरूलाई यो तालिम दिएको छ र यो तालिमले यहाँहरूलाई अवश्य पनि सक्षम बनाउनेछ। स्वदेशमा भए पनि विदेशमा भए पनि गएर काम गर्दाखेरि यहाँहरू आफ्नो क्षमता र उसले भए भ्याएसम्म यहाँहरूले गर्नुहुनेछ।
यही आर्थिक वर्षमा पनि हामीले बारिस्टा तालिम, ड्राइभिङ तालिम, हर्पेक साबुन बनाउने तालिम लगायत कम्प्युटर तालिम लगायतका कार्यक्रमहरू हामी केही सञ्चालनमा छन् र केही समापन भइसकेको कुरा यहाँ सबैलाई अवगत गर्न चाहन्छु। र हामीले तालिम दिएमध्ये सबैभन्दा राम्रो उपलब्धि गत वर्षको पनि ड्राइभिङमा रहेको थियो भने यो वर्ष पनि ड्राइभिङमा चाहिँ मैले यहाँ जुन प्रशिक्षकज्यूसँग बुझेअनुसार यहाँहरू सबैले चाहिँ तपाईँको राम्रो तरिकाले ड्राइभिङ सिक्नुभयो र ड्राइभिङ सिकेर यहाँहरूले ड्राइभिङ सिकाउनु सिक्नु मात्रै हाम्रो उद्देश्य होइन। हामीले विशेष गरी यसबाट रोजगारी पनि सिर्जना होस् भन्ने उद्देश्यका साथ हामीले यो कार्यक्रमहरू आयोजना गरेका हुन्छौँ। र यहाँहरू यो ड्राइभिङ सिकेर ड्राइभिङ लाइसेन्स हातमा लिएर लाइसेन्स प्राप्त गर्नुभयो। हामीले सम्झौता उहाँहरूसँग गर्दा पनि सकेसम्म 3 पटकसम्म उहाँहरूलाई चाहिँ दिनका हिसाबले 1 महिने तालिम भए पनि थोर बहुत घटी बढी हुनसक्छ, उहाँहरूलाई अलिकति तालिम बेसी नै प्रदान गरेर भए पनि सबैलाई लाइसेन्स निकाल्नका लागि 3 पटकको ट्रायलसम्म यहाँहरूले सहजीकरण गरिदिनुहुन्छ र त्यो सहजीकरण अहिलेसम्म गरिरहेको मैले प्राप्त पाएको छु। र फेरि पनि यहाँ कोही चाहिँ एकचोटि ट्रायल दिने, कोही विभिन्न आफ्ना कारणले गर्दा विगत अलिक पछाडिको समयमा सिकेका कारणले गर्दा केही भाइ बहिनीहरूले ट्रायलमा अलिक ढिलो भएको भन्ने कुरा मैले जानकारी प्राप्त भएको छु।
निःशुल्क भनेर आउने तालिमको सही सदुपयोग गर्ने हो भने खर्च बेगर नै हातमा सिप विकास हुन्छ, जसले जीवनभर खान पनि दिन्छ। त्यसैले यस्ता तालिमहरूको सही सदुपयोग गर्न आवश्यक छ।